छ, त्यसलाई हामी पछि गरिराखेको अवस्था छ साथी हो। केही छैन, त्यो हाम्रो अब बडा वृद्ध आश्रम भन्थ्यो, वृद्ध आश्रममा झन्। ल
ल बाई बाई।
बाई बाई।
यहाँ बसिरहेको अवस्था छ अटो भाइहरू।
बारे घेराबारी
अधिकारी चौक, डन्ती, घेराबारी, लास्टमा कोलाबारी।
छ नि हो होइन आमा? अनि धन्न आमाले चाहिँ तिनटै मात्रै जन्माउनु भएछ।
तिनवटा भए भयो।
कति दुःख गरियो, के के गरियो होइन आमा? नानीहरूको यस्तै छ।
ल साथी हो,
अब चट्टै बनियानी पुगेर देखाइन्छ फेरि। Bye bye. ल ल आमा, एकजना आमा हुनुहुन्छ फेरि बनियानीको, बनियानीसम्म दुईजना अब पुरा हो।
हेलो गर न त।
ल ल ल ल भने बर्बादै हुने भयो। जानु चाहिँ गइयो साथी हो, जिन्दगी यस्तै हो, खाली गाडी
साथी हो, जानै पर्यो सब पालो आएपछि। यस्तै छ।
गम्भीर गम्भीर धेरै गम्भीर अवस्थामै हिँडेको अवस्था छ। बिर्तामोडतर्फ त्यो पनि हो। तिमी पनि आउँछ है। दर्शन नमस्ते लस्सो फेपुला सेवाहरू। आज चाहिँ माई बहिनीहरूसँग चट्टै बसेर आएको बनियानीदेखि साथी हो। यस्तै छ है अवस्था। यहाँनिर अगाडिको गाडी भाम भागिराखेको छ, त्यसलाई हामी पछि गरिराखेको अवस्था छ साथी हो। केही छैन, अब माईहरूको पनि बिचरा कलेज जाँदो रहेछ होइन। यस्तै छ, बिर्तामोडसम्मको यात्रा छ माईहरूको पनि। अनि अब साथी हो के गर्नु, यस्तै छ जिन्दगी, आयो गयो आयो गयो त्यही बाटो होइन भाइ?
हो त।
आयो गयो त्यही बाटो छ। हामी जाँदैछौँ आज बहिनीहरूसँग। अनि इक्जाम चाहिँ आज लास्ट होइन भाइ?
लास्ट हो आज।
माईहरूको लास्ट रहेछ आज। अन्त साथी हो हजुर, अब के गर्नु, यस्तै छ साथी हो, यस्तै बनिन्छ मेरो भ्लग चाहिँ।
लास्ट बाटो।
अब गाडीको गाडीमा अब टाढो जाउँ भन्नु
जहिले गाडीमा हुँदा चाहिँ गाडीमा पनि हाल्छ।
जहिले होइन भाइ, गाडीको गाडीमै बनिन्छ। अरू कुरो त्यस्तै हो साथी हो। तपाईँहरूलाई पनि अब कस्तो लाग्छ के लाग्छ भनिदिनु होला होइन, कमेन्टमा छोडिदिनु होला होइन भाइ।
विचार गर्नु।
अन्त अब फाल्टो जग्गा चाहिँ अब अलिक पछाडि चाहिँ जान्छु अनि बनाउँछु। फिलहाल चाहिँ अहिले अब यस्तै बनाउँदै बस्दैछु साथी हो।
चामल र बनियानी।
बिर्तामोडसम्म यदि बनाइन्छ। अन्त त्यस्तै छ साथी हो। साथी हो, बाटोहरू यसरी बनाउँदै गरेको अवस्था छ है। आमामामा, मैले भनेको चेलीबेटीहरूलाई त्यही भएर पाउडर नदल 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 भनेको हो।
पाउडर।
फ्रीको पाउडर चाहिँ यस्तो उड्छ साथी हो, देख्यौ नि, आमामामामा पुरा धुवा उडाएको जस्तो उड्छ हो। त्यही भएर यो बाटो नबनिन्जेलसम्म चाहिँ पाउडर चाहिँ नदल,
पैसा नै लाग्दैन। पैसा खर्च हुन्छ।
पैसा खर्च हुन्छ। लिपस्टिक चाहिँ रातो दल्नुपर्छ है, फेरि पाउडरले पुर्यो भने त बर्बाद हुन्छ है, नभए सेतो हुन्छ होइन भाइ।
नभए सेतो भयो।
यस्तै छ साथी हो, यस्तै छ, हल्का रमाइलो गर्दै गइँदैछ, के गर्नु यस्तै छ जिन्दगी साथी हो। त्यो चमने चाहिँ भागेको भागेको छ होइन, डिस्ट्रीमा रोक्नुले गर्दा खतम भयो, केही छैन। कहाँ झर्नुहुन्छ तपाईँ? आज नभेटिने रहेछ, वृद्ध आश्रममा पनि झर्ने पडा रहेछ हो, गाह्रै भयो। सबै डाइरेक्ट बिर्तामोड भएको भए चाहिँ दामी हुन्थ्यो कि, यसलाई म पानी पिउनु दिँदिनँ थिएँ कि आज। ठिकै छ, केही छैन, यस्तै छ होइन।
अब अर्को दिन, अब अर्को दिन।
अब अर्को दिन त्यो बस अगाडि कुदेको गाडीहरू अन्त भर्खर चन्द्रगढीबाट जित्नुपर्ने भनेको त मामुली कुरो होइन नि त हौ। कसरी चाहिँ हिँडेको त आमामामामा। हेलो सोल्टी, टाइम हुन्छ है होइन? अँ भन न भाइ। यस्तै छ गाडी कुदाइ साथी हो, के गर्नु जिन्दगीमा, अरू काम सिकिएन, गाडी कुदाउनु सिकियो, यही छ जिन्दगी।
यस्तै हो जिन्दगी।
ठिकै छ रबा पनि होइन भाइ?
रहेछ।
अन्त अरू हजुर
दिनमा कतिचोटि कुद्नुहुन्छ?
दिनमा माई दुईचोटि।
दुईचोटि मात्रै।
चारचोटि आउने जाने आउने जाने होइन, दुईचोटि
ए चारचोटि बोल्न चारचोटि।
फेरि आयो फेरि गयो। ल है साथी हो, बिर्ता बजार आएको अवस्था। यसले बिर्ता बजारमा झार्ने मान्छे छैन यहाँ, रहेन रहेछ। ठिकै छ, केही छैन। यसको म आज भेटेको भए चाहिँ नि, छोड्नु पाएको भए चाहिँ राम्रै हुन्थ्यो। केही छैन, छैन। आमामामामा, पुरा गोमन सर्पा अगाएर रोडमा हिँडेको जस्तो पो हिँडिराखेको रहेछ है बजिया त, होइन भाइ? ल है साथी हो, यस्तै छ आजको अवस्था। अब चाहिँ हाम्रो बडा वृद्ध आश्रम भन्थ्यो,
हो, यही हो, आयो।
वृद्ध आश्रममा झर्ने भन्नुभयो होइन। ठिकै छ बडा, टेन्सन नगर्नु, वृद्ध आश्रममा झारौँला अनि आरामले जाउँला। अनि बडा वृद्ध आश्रम चाहिँ के कामले आउनुभयो?
यहाँ केसी राईको अफिस हो यो।
ए ठिकै छ बडा, ठिकै छ, केही छैन।
यहाँ ओर्लिएर यता जानु पूर्व।
पूर्व जानुपर्छ। ल ल ल, पूर्व पश्चिम उत्तर दक्षिण कता जानुहुन्छ जानुहोस् बडा। ल मैले चाहिँ रोक्देँ।
यो बाटो छ नि, यो बाटो अगाडि।
ल हवस् बडा, हवस्। आरामले ओर्लिनु, बुढो मान्छे, बुढो मान्छेको फेरि हड्डी खुस्कियो भने जोडिँदैन कि गाह्रो हुन्छ।
अहिले त बुढा आएको भने केटाकै जोड्ने गाह्रो।
ल बडा लाग्यो। यस्तै छ है साथी हो, रमाइलो गर्दै आएको पलहरू बडाहरूसँग रमाइलो गर्दै आइन्छ।
अब हामी तिनजना
अब हाम्रो यहाँ माईहरूको अब पालो पालो आउनु आँट्यो जस्तो छ, ओर्लिने पालो हो।
भाइ पनि
अब पछाडि एउटा भाइ रहेछ, कहाँ छ कहाँसम्म भाइ? Bus stand. ए अब भाइ चाहिँ बस स्ट्यान्ड रहेछ। हाम्रो माईहरूलाई चाहिँ अलि अगाडि होला। ठिकै छ, आजको यस्तै छ साथी हो, हल्का रमाइलो भ्लग। के गर्नु साथी हो, अब अरू भन्दा पनि मेन कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब चमने त्यहाँ बसिरहेको अवस्था छ।
अब
निस्क्यो चमने होइन, निस्क्यो, केही छैन।
हो, यही हो, यही। अब न पछाडि
सिटी चमने यहाँ अड्केको रहेछ, अड्किनु चाहिँ यो साथी हो, ऊ यहाँ जाँदैछ, ऊ अड्किनु चाहिँ अड्केकै रहेछ, के गर्नु,
अब सिटीले बिगाऱ्यो।
सिटीले बिगारिहाल्यो। हाम्रो चमन भाइ चाहिँ अब बस अगाडि हिँडेको गाडी चाहिँ यसरी भेटिएको छ है आजै। त्यहाँनिर चाहिँ अब भेटिन्थ्यो होला, अलिक छिटो गरेको भए बुढोले, बुढो मान्छे ढिलो ढिलो गऱ्यो, केही छैन। ल है साथी हो, आजको चाहिँ बिर्तामोड आइसकेको अवस्था यस्तै छ। हाम्रो माईहरू पनि ओर्लिने बेला भयो। जग्गा चाहिँ अब यही है साथीहरू, यस्तै छ होइन।
पनि भेट्यो
ल
ल अब bye bye.
Bye bye my,
Bye bye.
Bye bye. सबै माईहरू ओर्लिसक्यो आज चाहिँ। अजिम भाइको गाडी लागेको छ यहाँ, अजिम भाइ। त्यसो साथी हो, अटो भाइहरू यहाँ बसिरहेको अवस्था छ। अटो भाइहरू
पैसा छैन।
हल्दीबारी, घेराबारी,
हल्दीबारी, बडाबारी, अधिकारी चौक, दल्की, घेराबारी, लास्टमा कोलाबारी।
खोलाबारी। हेलो सुक्रे भाइ, के छ भाइ, ठिक छ?
कोलाबारी, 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 च्यास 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 च्यास।
बस स्ट्यान्ड साथी हेरिहालौँ, बस स्ट्यान्डमा होइन बस लागिरहेको छ, यही हो।
बोले कहाँ रे?
अब लागिसकेको अवस्था छ है बिर्तामोडबाट साथी हो, सर्लक्कै लाग्यो। सर्लक्कै। आज फेरि मेरो गाडीमा चाहिँ बिमारी बिमारी आमाहरू परेछ हो, गाह्रो भयो बिचराहरूलाई,
हो। नखाइ आएको।
गाह्रो पर्यो साथी। आज चाहिँ साथी हो यी यस्ता आमाहरू बोकेर गइँदैछ, दुइटै आमै बिमारी छ हो। अन्त यता आमै पनि बिमारी, उता आमै पनि बिमारी, होइन आमा? दुईजना आमाहरू बिमारी है बिचरा। आज चाहिँ आमैहरू बिमारी आमैहरूलाई अगाडि राखेको छु। अब के गर्नु साथी हो?
आशीर्वाद पाउँ हुँदैन,
हजुर, आमाले आशीर्वाद दिँदैछ।
राम्रो होस्।
हजुर हजुर, ल आमा ल।
आमाहरूको आशीर्वादै लागोस् मलाई, राम्रो होस्, फलोस् फुलोस्, होइन आमा?
हो त,
अब के गर्नु आमाहरूलाई?
मैले आशिष दिएको लाग्छ।
आमा लाग्छ नि आमा। ल साथी हो, आमाले मलाई
यो उमेर हो मेरो, तिर फेर केही थिएन।
हजुर हजुर।
अहिलेका साल चाहिँ हरेक
ए ल साथी हो, आमाले मलाई आशीर्वाद दिइसकेको छु। अब यहाँबाट
हेर्नु कति खालका नभए कति पर्दो रहेछ, विचार गर्नु।
हजुर आमा, अहिले आमा कति वर्ष पुग्नुभयो तपाईँ?
म 4 सालै
4 सालले त 78 वर्ष पुग्नुभयो। आमामामामामा।
दार्जिलिङको दार्जिलिङ लागोस् भनेर होइन,
अनि 78 वर्ष पुग्नु भएछ आमा। ए बाँच्छ नि हौ, उपचार गर्नुपर्छ नि। आमा कस्तो कडा बोलिराखेको छ यहाँ। बाँच्छ नि हौ, होइन आमा? अनि छोरीहरू भएको के काम, त्यत्रो हुर्कायो, पढायो बढायो,
पढायो पढायो
हो त, ज्वाइँसँग बिहे बारी गरिदियो, अनि त्यति पनि याद गरेन भने त अनि खतम भइगयो नि छोरीहरू छोराहरूले त। कि कसो हो आमा?
हो, त्यति हो भाइ।
कुन चाहिँ छोरीले माया धेरै गर्छ आमा?
यही एउटी छ,
ए एउटी छ।
यही हो।
यही एउटी।
ऊ त बुहारी
ए बिचरा एउटी छोरी रहेछ। अनि छोरा चाहिँ कतिजना आमा?
दुई भाइ।
दुई भाइ छोरा। ए अनि छोराले कतिको माया गर्छन्?
अब छोराछोरी मेरा तिनवटा, तर ती तिनमा एउटै काहीँ मलाई डगमगाउन दिने
तिनवटा। छोरा। ए तिनवटाले बराबर माया गर्छन्।
बराबर।
हो आमा, अब त्यो जमानामा त अनि दुःख थियो लास्टै आमा। तपाईँले चाहिँ कसरी चाहिँ तिनवटा छोरी छोराछोरी तिनवटा बनाउनु भयो?
कति दुःख थियो भने
आमाले त जानेर बनाउनु भएछ नि अन्त। अरूको त अनि 12-13 जना नभएको नि 10 जना 7 जना हुन्छ त हौ, 3 जना।
हुन्छ, मेरो त तिनवटा।
अन्त आमा बाठी रहेछ त्यो बेलाको चाहिँ है। आमामामामा। अनि अरूले त दुःख छ दुःख छ भन्थ्यो आमा, नानी चाहिँ जन्माएको जन्माएकै गर्थ्यो,
दुःख छ भने त नानी जन्माएको जन्माएको।
जन्माएको जन्माएकै नि हौ आमा। आमा धन्न आमाले चाहिँ तिनटै मात्रै जन्माउनु भएछ।
मेरो तिनवटा भए भयो।
भयो त आमा, त्यति भए त हो। यसरी पहिला आमाहरूले यसरी बुद्धि लगाएको भए हुन्थ्यो। तर पहिलाको बाउहरूले चाहिँ के भन्थ्यो आमा थाहा छ? धन्न भए जान्छ मेरो भन्थ्यो, हो कि होइन भन्नु त?
हो।
अनि त्यसरी भन्थ्यो, त्यसरी उयो गर्थ्यो। अनि अब साथी हो, आँखा सिभिल आइसक्यो, आँखा सिभिलबाट पनि हामी लागिसक्यौँ। यस्तै छ है, यस्तै यस्तै हुन्छ। आमाहरूसँग मिठो मिठो कुराहरू गरिन्छ, मिठो मिठो बोलिन्छ, हिँडिन्छ। मरिलानु के छ दुई दिनको जिन्दगीमा, यस्तै हो साथी हो। कि कसो हो आमा?
त्यसै हो, मरेर लानु के छ, के छ?
हो त अन्त होइन आमा? के छ? केही छैन आमा, मरेर लानु।
दुःख सुख गरियो, जे गरियो गरियो,
कति दुःख गरियो, के के गरियो होइन आमा?
के थाहा?
नानीहरूको बिहे गरियो,
छोराछोरी पढाइयो,
पढाइयो, हुर्काइयो, बढाइयो।
पढाइयो पढाइयो
छोराछोरीको बाउ आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि भन्थ्यो। हो आमा नि यो चाहिँ।
भन्थ्यो, तर होइन आमा बाटो नै हुन्छ।
अनि आमामामामामामा यस्तै छ है साथी हो आजको ब्लग चाहिँ। अब आउँदाखेरि बहिनीहरू बसेको थियो यो सिटमा होइन, जाँदाखेरि आमा खालहरू राखियो। अब भरे आउँदाखेरि केटा खालहरू बस्ला, बाउ खाल बस्ला होइन, के कसो आमा?
बस्ला बस्ला हो त,
अन्त फेरि अब त्यस्तै त्यस्तै भ्लगहरू मात्रै बनाउँछु साथी हो म, यसो माया गरेर हेरिदिनु होला होइन आमा?
हो।
माया गर्नु होला यो ड्राइभर दाइलाई, ड्राइभर भाइलाई।
यो ड्राइभर भाइलाई राम्रो होस्, सुविस्ता होस्, यही आशिष दिने हो।
के कसो हो आमा? हजुर हजुर, ल आमाको आशीर्वादै लागोस्। ल साथी हो, यस्तै छ। अब चट्टै बनियानी पुगेर देखाइन्छ फेरि। ए कसो हो आमा?
त्यसै हो, त्यसै भाइ।
होइन आमा? Tata bye bye.
Bye bye.
ल ल आमा। अब सगरमाथा आमालाई उतारिराख्यो एकजनालाई। एकजना आमा हुनुहुन्छ फेरि बनियानीको। बनियानीसम्म दुईजना अब बुढाबुढीहरू मात्रै थिए अगाडि।
के गर्नु, बिमारी बिमारी परेको अवस्था थियो। अनि त्यसले गर्दाखेरि चाहिँ साथीहरू लगिँदैछ बनियानीतिर। ल साथीहरू, बाटो अलिक कचाकुचुक गर्दाखेरि क्यामेरा पनि हल्लिन्छ, लेखेर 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 क्यामेरा हल्लिएको अवस्था छ साथीहरू। हेलो गर न त हो। ल ल ल ल ल त हाम्रो भाइ राजाहरू पनि अब ओके। के गर्नु होइन हजुर, मेरो सब्सक्राइबर छैन नि हौ बहिनी, भर्खर बनाउन थालेको होइन। ल है साथी हो, बिर्तामोड लाग्यो, एकजना दुईजना बोकेर बिर्तामोड लागेको अवस्था छ। अब बाटोमा पाइयो भने पाइयो, पाइएन भने बर्बादै हुने भयो। जानु चाहिँ गइयो साथी हो, जिन्दगी यस्तै हो। खाली गाडी, पछाडि एउटा बहिनी बसेको छ, पछाडि लौरे चोक बसेको छ, त्यति नै हो मान्छे भनेको पेसेन्जर। के गर्नु साथी हो, जानै पर्यो पालो आएपछि। यस्तै छ है साथी हो, अवस्था यस्तै छ, गम्भीर अवस्था, गम्भीर गम्भीर धेरै गम्भीर अवस्थामै हिँडेको अवस्था छ। बिर्तामोडतर्फ त्यो पनि हो, यहाँ आउँथ्यो आमामामा। ल ल साथी हो, गाडी भरेछ भने देखाउँला, भरेन छ भने यतिमै राखौँला। साथी हो, घरतिर आइयो, अब लागिएन माथि, गाडी धेरै लाग्यो कि मलाई, गइएन, घरमा बसियो साथी हो, चट्ट लागेर होइन, चट्ट बनाइयो होइन। नगर न नानी, सब घरतिर आइयो बसियो साथी हो, के गर्नु। बिर्तामोडतिर जाउँ भन्दाखेरि पेसेन्जरै भेटिएन साथी हो। त्यही अघि लगाएको पेसेन्जर दुई चारजना थियो, त्यो दुई चारजनालाई के लानु, अन्त गइएन साथी, घरतिर आइयो। सुख सिमल तरुल खाइन्छ अब साथी हो। सिमल तरुल भाइले पठाइदिएको सिमल तरुल रहेछ, यस्तो छ साथी सिमल तरुल। अब यो खाइन्छ चट्टसँगले होइन। अन्त लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हान्नु नबिर्सिनु होला। नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने बाई बाई, नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि भेट्नेछु है। अहिलेलाई बाई बाई।